ओठ र तल्लो ओठमा कालो रेसा गरिएको छ, एकै साइजको छ माथिबाट तलसम्म। यस्तो सर्प भएपछि यसले टोक्दैन भन्ने कुरो जान्नु पर्यो। यदि टोकिहाल्यो भने अहिले यसले टोक्न सक्छ, नटोक्ने होइन, तर यसले टोकेर विष लाग्दैन एउटा कुरो।
यिनी हुन् यमलाल भण्डारी। चितवनको भरतपुर 4 धर्मचोक नजिकै उनको बसोबास छ। भण्डारी विगत 4 वर्षदेखि सर्प समात्ने र त्यसको अध्ययन गर्नमै व्यस्त छन्।
यो गर्मीको समयमा धेरैजसो मुसा खाने सर्प हो यो। र नेपालमा अहिलेसम्म हामीलाई बुझेअनुसार हामीलाई डाक्टर साहब जसले सर्प विशेषज्ञहरू हुनुहुन्छ उहाँहरूले भनेअनुसार 89 प्रजातिका सर्पहरू पाइन्छन्, जसमध्ये 22 प्रजातिका सर्पहरू अत्यन्तै विषालु हुन्छन्। विषालुमा पनि 4 प्रजातिका सर्प अत्यन्तै विषालु, जस्तै कोब्रा भनौँ, एउटा चाहिँ ग्रिन भाइपर भनेर भनेको छ, हरियौँ भन्छौँ हामीले, अनि करेट भयो होइन, अनि गोबन भयो। यिनी सर्पहरू चाहिँ अत्यन्तै विषालु, जसले टोक्यो भने तुरुन्त इलाज पाइएन भएन भने मान्छेको तुरुन्तै ज्यान जान सक्ने अवस्था हुनसक्छ। 18 प्रजातिका सर्पहरू मन्द विष खालका, तिनीहरूले टोक्दा बित्तिकै उपचार भयो भने उनीहरूलाई अप्ठ्यारो नपर्ने अवस्था अहिलेसम्म देखिएको छ। र सर्पले टोक्दाखेरि जबसम्म त्यो सर्पलाई कसैले चाप्ने, त्यसलाई लौराले हान्ने, जिस्काउने हुँदैन, तबसम्म सर्पले टोक्दैन। यदि त्यस्तो भयो भने तुरुन्त टोकिहाल्यो भने त्यसबाट कसरी बच्ने, के गर्ने भन्ने कुराहरूलाई ध्यान दिन आवश्यक छ। हामीले अहिले नेपालमा सुने अनुसार, जाने अनुसार धेरैजसो मान्छे सर्पले टोक्नुभन्दा पनि मलाई सर्पले टोक्यो अब म बाँच्दिनँ भनेर घबराएर चाहिँ उनको ज्यान गएको अवस्था देखिएको छ। त्यो बेला त्यो भएको कारणले गर्दाखेरि सर्प विषालु भए तापनि टोक्दा बित्तिकै मरिन्न भन्ने खालको एउटा सोच हुनु पर्यो। र जसलाई टोक्छ ऊ मान्छे आत्तिनु भएन, अरू मान्छेले उसलाई धैर्यता दिनु पर्यो, नआत्ते यस्तो सर्पले टोकेको रहेछ आत्तिनु हुन्न भनेर भन्ने। तर त्यो भन्दैमा फेरि अरू नआत्तिने हुन्न। जसले एम्बुलेन्सलाई फोन गर्नुपर्छ, मोटरसाइकललाई फोन गर्नुपर्छ, तुरुन्त फोन गरेर जहाँनिर सर्पको उपचार हुन्छ, सर्पले टोकेको उपचार हुन्छ, जस्तै सरकारी हस्पिटलहरू भए जहाँ जहाँ त्यो एन्टिभेनमहरू पाउँछ त्यो ठाउँमा चाहिँ तुरुन्तै लिएर जानुपर्ने हुन्छ।